हिब्रू 7 अध्यायको 11 पदबाट हामी आज हेरौँ। हिब्रू 7 अध्यायको 11 पददेखि 28 पदहरू। मैले खास 11 देखि 28 मा यहाँ दुईवटा मुख्य बुँदा नम्बरहरू पनि दिएको थिएँ, तर एउटैमा रहेर आज हामी हेर्नेछौँ अनि त्यसो गर्दा पनि ठिकै जस्तो लाग्यो। त्यसैले आज चाहिँ हामी यहाँ ख्रीष्टको सिद्ध महापुजारीपन अथवा पुजारीपनको विषयमा यहाँबाट हेर्नेछौँ। अब यो पुरै अध्याय नै त्यस सम्बन्धी छ अनि अगाडिको अध्यायबाट नै त्यो कुरा चाहिँ यहाँ सिकाइँदै आएको छ। अनि अझ यस कुरालाई चाहिँ हामी हेर्नेछौँ। 7 अध्यायको 11 देखि 28 पदहरू। हामीले पहिलो मुख्य बुँदा नम्बरमा चाहिँ मेल्कीसेदेकको महानताको विषयमा हेर्यौँ, 7 अध्यायको 1 पददेखि 10 पदबाट। अनि यहाँ मेल्कीसेदेकको महानताको विषयमा किन बताइएको, यसको मुख्य उद्देश्य चाहिँ येशू ख्रीष्टको महानतालाई देखाउनु, येशू ख्रीष्टको महापुजारीपन चाहिँ कति महान छ भन्ने कुरालाई देखाउनको निम्ति चाहिँ यहाँ मेल्कीसेदेकको विषयमा प्रस्तुत गरिएको छ। र अर्को कुरा चाहिँ येशू ख्रीष्टको महापुजारीपन अथवा पुजारीपन चाहिँ त्यहाँ व्यवस्था अनुसारको अथवा लेवीय वंश अनुसारको पुजारीपन थिएन। येशू ख्रीष्टको पुजारीपन चाहिँ मेल्कीसेदेक अनुसारको अथवा मेल्कीसेदेक को क्रम अनुसारको पुजारीपन चाहिँ थियो। अनि किन यो थियो भन्ने कुरा अब हामी यहाँ अझ हेर्दै जानेछौँ। अनि मेल्कीसेदेकको विषयमा हामीले यहाँ अगाडिको खण्डमा हेर्यौँ, उनी कति महान थिए। धेरै कुरा मेल्कीसेदेकको विषयमा पुरानो नियममा बताएको छैन। अनि उनी एकजना राजा थिए, साँचो परमेश्वरको पुजारी थिए भन्ने कुराको उल्लेख गरिएको छ। अब्राहम समेतले उनलाई आदर गरेको कुरा बताइएको छ। अनि उनको यहाँ सुरु र अन्त वंशको कुराहरू बताइएको छैन, तर उनको महानता एक हिसाबले यहाँ अनन्तसम्म रहने कुरा एउटा मानव भए तापनि त्यो हिसाबले चाहिँ यहाँ बयान गरिएको छ। अनि त्यसरी नै येशू ख्रीष्ट चाहिँ अति नै महान हुनुहुन्छ, उहाँ अनन्त हुनुहुन्छ, उहाँ मेल्कीसेदेक अनुसारको पुजारी हुनुहुन्छ अनि उहाँ चाहिँ सिद्ध पुजारी हुनुहुन्छ। त्यसैले ख्रीष्टको सिद्ध पुजारीपन हामी यहाँ हेरौँ। अनि सबभन्दा पहिले चाहिँ हामी यहाँ पहिलो नम्बरमा यस बुँदा नम्बरको पहिलो नम्बरमा चाहिँ लेवीय पुजारीद्वारा सिद्धता आउन नसक्ने तर्कलाई हेरौँ। लेवीय पुजारीद्वारा सिद्धता आउन नसक्ने तर्क 11 देखि 19 पदमा चाहिँ यो कुरा बताइएको छ। अथवा लेवीय पुजारीद्वारा चाहिँ सिद्धता आउन सक्दैन भन्ने तर्क राखिएको छ। लेवीय पुजारी भनेको चाहिँ याकुबको छोराहरूमध्ये एकजना चाहिँ लेवी हुन् अनि उनीबाट परमेश्वरले त्यहाँ पुजारीको सेवा दिनुभएको थियो। उनको वंशबाट, लेवीको वंशबाट हारुन आयो होइन। अनि विशेष गरी हारुनको वंशलाई चाहिँ यो पुजारी पदको जिम्मेवारी दिएको थियो अथवा त्यो क्रम अनुसार होइन, त्यहाँ हारुनको वंशबाट चाहिँ क्रम अनुसार यो पुजारीहरू आउने गर्थ्यो। अनि यो चाहिँ मोशाको व्यवस्थासँग विशेष सम्बन्धित रहेको छ। पुरै व्यवस्था त होइन, तर यो रीतिविधिको सवालमा चाहिँ विशेष गरी महापुजारी अथवा पुजारी पदको यो सवालमा कुराहरू देख्छौँ। जस्तो बलिदान चढाउने कुरा, मानिसहरूको पाप क्षमाको लागि होइन, त्यहाँ पशु बलि चढाएर रगत चढाउने कुरा, यो सबै चाहिँ पुजारीहरूले गर्ने गर्थ्यो। तर यो चाहिँ एउटा तस्बिर मात्र थियो, यो सिद्धता थिएन भन्ने कुरालाई चाहिँ यहाँ विशेष गरी प्रस्तुत गरेको चाहिँ हामी देख्छौँ। लेवीय पुजारीद्वारा सिद्धता आउन नसक्ने कुराको तर्क चाहिँ यहाँ दिएको छ। अब हिब्रू अथवा इजरायलीहरूले यो कुरा बुझ्नु पर्थ्यो। हिब्रूहरू भनेको चाहिँ इजरायलीहरू अथवा इजरायलीहरू हिब्रूहरू हामी यसरी भन्न सक्छौँ। यो चाहिँ हिब्रूहरूको लागि लेखिएको पुस्तक हो। अनि त्यहाँ हिब्रू विश्वासीहरू अथवा इजरायलीहरूलाई चाहिँ अझ यो सत्यता बुझाउनु परेको थियो। अनि येशू ख्रीष्टको महानताको विषयमा चाहिँ त्यहाँ प्रस्तुत गर्नु परेको थियो। 11 पद म पढिदिनेछु। यसकारण लेबीय पुजारीगिरीद्वारा अथवा लेबीय पुजारी पदद्वारा, यो लेबीको वंशबाट आउने यो पुजारीपन अथवा पुजारी पदको कुरा गरिएको, पुजारीगिरीद्वारा सिद्धता हुँदो हो त, यसको मतलब त्यहाँ सिद्धता हुँदैन अथवा सिद्धता आउँदैन भन्न खोजेको हो त, किनकि यसैको आधारमा मानिसहरूले व्यवस्था पाए। मेल्कीसेदेकको रीति मुताबिकको अर्को पुजारीलाई उठ्ने र हारूनको रीति मुताबिकको नभनिने के अझै खाँचो पर्थ्यो र भनेर चाहिँ यहाँ तर्क गरिएको छ। त्यसैले लेबीय पुजारीपन र व्यवस्था यो सम्बन्धित कुरा छन् भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। अनि यदि अब लेबीय पुजारी अनुसार यदि लेबीय पुजारीहरूले नै पशु बलिदानहरू चढाएर पशुको रगतहरूद्वारा मानिसहरूलाई पूर्ण रूपमा मुक्ति दिन सक्ने भएको भए, परमेश्वरसँग मिलाप गर्न सक्ने भएको भए अर्को पुजारीपनको आवश्यक नै पर्दैन थियो। अर्को पुजारीपनको भविष्यवाणी गर्न आवश्यक नै थिएन। अथवा मेल्कीसेदेकको रीति मुताबिकको अर्को पुजारी उठ्छ भन्ने कुरा भन्न खाँचो नै थिएन भनेर चाहिँ यहाँ लेखकले तर्क गरेका छन्। 11 पदमा मेल्कीसेदेकको रीति मुताबिकको अथवा मेल्कीसेदेक अनुसारको भनौँ अलिक बुझ्नलाई, मेल्कीसेदेक अनुसारको अर्को पुजारीलाई उठ्ने र हारूनको रीति मुताबिकको नभनिने। अब यो मेल्कीसेदेक अनुसारको चाहिँ हारूनको भनेको लेबीय वंश अनुसारको होइन है, नभनिने के अझै खाँचो पर्थ्यो र भनेर चाहिँ यहाँ बताएको। यदि लेबीय पुजारीद्वारा हारून वंशी पुजारीहरूद्वारा चाहिँ सिद्धता आउने हो भने यो अर्को पुजारीपनको आवश्यक पर्दैन थियो, भविष्यवाणी गरिराख्न आवश्यक पर्दैन थियो। अनि यो चाहिँ पहिले नै अब यो लेबीय पुजारी भइसकेपछि येशू प्रभु आउनु हुनुभन्दा अगाडि नै यसको विषयमा चाहिँ भविष्यवाणी गरिएको थियो अथवा दाउदको समयमा हैन। भजन सङ्ग्रह 110 को 4 पद, यो अगाडि 5 अध्यायमा पनि उद्धरण गरिएको छ अनि हामी 7 अध्यायमा पनि उद्धरण गरेको देख्छौँ। यहाँ 5 अध्यायको 6 पद हेर्न सक्नुहुन्छ, म यहाँ फेरि एकचोटि पढिदिनेछु। भजन सङ्ग्रह 110 को 4 पदबाट उद्धरण गरिएको हो। यहाँ 6 पदमा, 5 अध्यायको 6 पद, जस्तो उहाँले अर्को ठाउँमा पनि भन्नुहुन्छ, मेल्कीसेदेकको रीति मुताबिक तिमी सधैँका निम्ति पुजारी हौ। यो लेबीय पुजारीको कुरा गरिएको होइन, लेबीय वंशबाट आउने पुजारीको कुरा गरिएको होइन, यो चाहिँ येशू ख्रीष्टको पुजारीपनको भविष्यवाणी गरिएको। उहाँ चाहिँ मेल्कीसेदेकको रीति अनुसार महापुजारी बनेर आउनुहुनेछ भन्ने कुराको चाहिँ घोषणा गरिएको है, पहिले नै भविष्यवाणी गरिएको। त्यसैले लेबीय पुजारीद्वारा अथवा लेबी वंशबाट आएको पुजारीहरूद्वारा चाहिँ यदि मानिसहरूमा सिद्धता आउने हो भने, पूर्ण मुक्तिको कुरा, परमेश्वरसँग मिलाप आउने भएको भए चाहिँ यो अर्कोको अथवा अर्को नयाँ पुजारीको विषयमा घोषणा गरिराख्न आवश्यक थिएन। त्यसैले लेबीय यो पुजारीपन चाहिँ खास आउनेवाला अथवा येशू ख्रीष्टको पुजारीपनको एउटा तस्बिर मात्र थियो अथवा छाया मात्र थियो। त्यो कुरा अझ हामी यहाँ हेर्दै जाउँ। अनि यहाँ बताएको छ, अनि यहाँ हामी 2 पद के अरे 12 पद पनि पढौँ। यहाँ 12 पदमा लेखिएको छ, किनकि पुजारीगिरी बदली भएको खण्डमा व्यवस्था पनि बदली हुन खाँचो छ। अब यहाँ तर्क आउँछ फेरि, यो तर्क आइसकेपछि चाहिँ यहाँ के भन्न खोजेको छ भने मानिसहरूलाई पूर्ण मुक्ति दिन, जीवन दिन, परमेश्वरसँग पूर्ण रूपमा मिलाप गराउनको लागि चाहिँ त्यहाँ अर्को छुट्टै सिद्ध पुजारीको आवश्यक थियो, महापुजारीको आवश्यक थियो। अनि यसको लागि लेबीय यो पुजारीपन जुन थियो होइन, त्यो वंश अनुसार हुने पुजारीपन, त्यो चाहिँ बदली हुनुपर्थ्यो होइन, त्यो चाहिँ छुट्टै हुनुपर्थ्यो भनेर यहाँ 12 पदमा बताएको। जस्तो येशू ख्रीष्टको पुजारीपनको सवालमा हामी बुझ्न सक्छौँ, उहाँ चाहिँ लेबीय पुजारी पन अनुसार चाहिँ आउनुभएको थिएन अथवा लेबी वंश अनुसार, हारूनको वंशबाट हुने त्यो वंश अनुसारको उहाँ महापुजारी हुनुहुन्न थियो, उहाँ चाहिँ छुट्टै हुनुहुन्थ्यो। किनभने येशू ख्रीष्ट लेवी कुलबाटै आउनुभएको होइन। उहाँ चाहिँ कुन कुलबाट आउनुभएको थियो? यहुदा कुलबाट है। अनि परमेश्वरले यहुदा कुललाई पुजारी हुनको लागि कहिले पनि अनुमति दिनुभएको थिएन। यहुदा कुलले पुजारी भएर सेवा गर्न कहिले पनि पाउँदैन थियो। यो चाहिँ लेवी कुललाई विशेष सौभाग्य दिनुभएको थियो, एउटा छायाको रूपमा अनि तस्बिरको रूपमा। तर येशू ख्रीष्ट त यहुदा कुलबाटको हुनुहुन्छ, अनि उहाँ अब कसरी महापुजारी बन्न सक्नुहुन्छ र उसो भए भन्ने यहुदीहरूमा चाहिँ त्यो प्रश्न हुन सक्थ्यो, तर्कहरू हुन सक्थ्यो। अनि त्यसैले यहाँ लेखकले भन्दैछन् कि यो सिद्धता चाहिँ लेबीय यो कुल अनुसार अथवा हारुन वंश अनुसारको पुजारीद्वारा आउन नसक्ने भएकोले उहाँ छुट्टै प्रकारले आउनुहुनेछ। उहाँ चाहिँ मेल्कीसेदेकको रीति मुताबिक चाहिँ पुजारी हुनु भएर अथवा महापुजारी भएर चाहिँ आउनुहुनेछ भन्ने कुरा चाहिँ यहाँ स्पष्ट पार्न खोजिएको चाहिँ हो। अब यहाँ हामी पढौँ है त 13 पददेखि, अलिकति गाह्रो हुन सक्छ तर पनि हामी बुझ्न खोजौँ। अनि 13 पद, किनकि जसको विषयमा यी कुराहरू भनिएका छन्, येशू ख्रीष्टको विषयमा मेल्कीसेदेक अनुसारको पुजारीको सवालमा जुन पहिले नै घोषणा गरिएको थियो, उहाँको विषयमा यहाँ कुरा गरिएको, यी कुराहरू भनिएका छन्, उहाँ अर्कै कुलको हुनुहुन्थ्यो, जुन कुलको कुनै मानिसले पनि वेदीको सेवा गरेन। अनि कुन कुल हो त? 14 पदमा बताएको छ, किनकि कुरा स्पष्ट छ, हाम्रा प्रभु यहुदाबाट निस्कनुभयो, जुन कुलको विषयमा मोसाले पुजारीगिरीको सम्बन्धमा केही कुरा भनेन। अर्कै कुल अथवा येशू प्रभुको सवालमा चाहिँ कुरा गरिएको, येशू ख्रीष्ट सिद्ध महापुजारीको रूपमा यस संसारमा आउनुहुने थियो भनेर पहिले नै भविष्यवाणी गरिएको थियो, पहिले नै घोषणा गरिएको थियो हैन, भजन संग्रहको पुस्तकमा। अनि त्यसरी नै उहाँ चाहिँ मेल्कीसेदेक अनुसार अथवा मेल्कीसेदेकको क्रम अनुसार भनौँ, उहाँ चाहिँ महापुजारी बनेर यस संसारमा आउनुभएको हो। कारण अब लेबीय पुजारीद्वारा चाहिँ सिद्धता नआएकोले हो। फेरि पनि यो चाहिँ मुख्य कुरा है यहाँ, लेबीय पुजारीद्वारा अथवा लेबीय त्यो व्यवस्थाको पुजारी पशु बलिदानहरूद्वारा त्यहाँ सिद्धता आउन नसकेकोले चाहिँ अर्को महापुजारी अथवा सिद्ध पुजारी, सिद्ध बलिदान चढाउनु हुने येशू ख्रीष्टको आवश्यक थियो। हामीले जीवन पाउन, हामीले मुक्ति पाउन, हामीले पापहरूको क्षमा पाउन, हामीले अनन्त जीवन पाउन येशू ख्रीष्टको आवश्यक थियो हामीलाई। त्यसैले येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो। मेल्कीसेदेकको रीति अनुसार अथवा क्रम अनुसार यस संसारमा चाहिँ उहाँ आउनुभयो। जुन मेल्कीसेदेक चाहिँ अति महान हुनुहुन्छ हैन, उहाँ मेल्कीसेदेक चाहिँ राजा पनि थिए, महापुजारी पनि। त्यही अनुसार येशू ख्रीष्ट उहाँ राजा पनि हुनुहुन्छ, उहाँ महापुजारी पनि हुनुहुन्छ, उहाँ सिद्ध मुक्तिदाता पनि हुनुहुन्छ। अझ हामी यहाँ अब हेर्दैछौँ है त्यो कुरा चाहिँ, अनि यहाँ हामी देख्छौँ। अब यहाँ 15 पददेखि हामी हेरौँ, येशू ख्रीष्ट को महापुजारीपनको योग्यता चाहिँ मेल्कीसेदेक अनुसारको थियो भन्ने कुरा 15 देखि 17 पदमा बयान गरिएको छ। त्यसैले येशू ख्रीष्टको पुजारीपनको योग्यता चाहिँ हारुन वंशी अनुसारको थिएन अथवा हारुनको वंश अनुसारको थिएन, एउटा वंश अनुसारको थिएन भनौँ, त्यो जन्मै अनुसार हुन्थ्यो। हारुन वंशी भनेको चाहिँ लेबीय पुजारी भनेको चाहिँ यो वंश अनुसार हुन्थ्यो। जस्तो मानव एउटा हारुन वंशी अथवा लेबीय अनुसारको पुजारी हुनको लागि चाहिँ लेबी कुलको अनि त्यसपछि हारुनको वंशबाट जन्मिनु पर्थ्यो। अनि त्यहाँ अब हारुनको वंशबाट जन्मेपछि पनि त्यहाँ केही भन्ने कुराहरू चाहिँ थियो, तर विशेष गरी शरीरमा यसरी वंशाणुगत अनुसार यदि हारुनको वंश थिएन भने अरू कोही पनि त्यहाँ पुजारी बन्न सक्दैन थियो, त्यो योग्यताले पुग्दैन थियो। अनि अब यहाँ येशू ख्रीष्टको सवालमा चाहिँ हारुन वंश अनुसार होइन उहाँको योग्यता, उहाँको योग्यता चाहिँ मेल्कीसेदेक अनुसारको हो। यो कुरालाई यहाँ हामी ध्यान दियौँ 15 देखि 17 पदमा। अनि यो अझै बढी स्पष्ट छ, मेल्कीसेदेकको समानतामा अर्कै पुजारी उठ्नुहुन्छ। मेल्कीसेदेकको समानतामा अथवा मेल्कीसेदेक अनुसार, मेल्कीसेदेकको योग्यता अनुसार, मेल्कीसेदेकको समानतामा हैन, अर्कै पुजारी उठ्नुहुन्छ 16 पद, जो चाहिँ शारीरिक आज्ञाको व्यवस्था अनुसार होइन। यो भनेको चाहिँ अब लेबीय जुन पुजारीहरूको योग्यताको लागि चाहिँ त्यहाँ व्यवस्था अनुसार अघि भने लेबीको कुलबाट हारुन वंशबाट आउनु पर्थ्यो, त्यस अनुसार चाहिँ होइन भनेको, तर अविनाशी जीवनको शक्ति अनुसार बनिनु भयो। त्यसैले उहाँ हारुन वंशबाट महापुजारी बन्नु भएको होइन, उहाँ छुट्टै मेल्कीसेदेक अनुसार चाहिँ यसरी महापुजारी बनेर यस संसारमा आउनु भएको हो। अनि यहाँ 17 पद पनि पढौँ, किनकि उहाँले गवाही दिनुहुन्छ, मेल्कीसेदेकको रीति मुताबिक तिमी सधैँका निम्ति पुजारी हौ। उहाँ चाहिँ मेल्कीसेदेकको रीति मुताबिक सधैँको निम्ति पुजारी बनेर आउनु भएको। येशू ख्रीष्टको सवालमा यहाँ कुरा गरिएको हो। अनि येशू ख्रीष्ट चाहिँ सधैँको निम्ति उहाँ महापुजारी हुनुहुन्छ अनि मेल्कीसेदेक अनुसारको महापुजारी हुनुहुन्छ। अनि यसको एउटा मुख्य योग्यता चाहिँ यहाँ दिएको छ, उहाँको अविनाशी जीवन। येशू ख्रीष्ट चाहिँ अविनाशी हुनुहुन्छ। अविनाशी भनेको कहिले पनि नाश नहुनुहुने। ठिक छ, यहाँनिर 16 पदमा अघि हामीले पढ्यौँ, तर अविनाशी जीवनको शक्ति अनुसार। अनि येशू ख्रीष्ट यो संसारमा आउनुभयो, हाम्रो पापहरूको लागि मर्नुभयो, गाडिनुभयो, मरेको मरेकै हुनु भएन, उहाँ सदाको लागि जीवित हुनुहुन्छ। अनि अहिले पनि उहाँ स्वर्गमा जीवित हुनुहुन्छ, उहाँ अनन्त पुजारी हुनुहुन्छ। अब पुरानो समय लेबीय वंश अनुसारको पुजारीहरू अथवा महापुजारीहरू चाहिँ सबैजना मरेर जान्थे। उनीहरू चाहिँ विनाशी शरीरमा थिए, पापको शरीरमा थिए, उनीहरू अस्थायी थिए। तर येशू ख्रीष्ट चाहिँ स्थायी हुनुहुन्छ। उहाँ मेल्कीसेदेकको रीति मुताबिकको हुनुहुन्छ अथवा उहाँ चाहिँ अविनाशी हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ यहाँनिर बताइएको छ 17 पदमा, किनकि उहाँले गवाई दिनुहुन्छ मेल्कीसेदेकको रीति बमोजिम तिमी सधैँका निम्ति पुजारी हौ। अब उहाँ कसरी सधैँको निम्ति पुजारी बन्न सक्नुहुन्छ? यदि मरेर जानुभएको भए उहाँ सधैँको निम्ति बन्न सक्नुहुन्थ्यो? त्यो सम्भव छैन। जस्तो लेबीय कुल अनुसारको चाहिँ एउटा पुजारी वृद्ध हुन्थ्यो होइन, भनौँ महापुजारी, विशेष गरी पुजारी पनि महापुजारी वृद्ध हुन्थ्यो, त्यसपछि साटिन्थ्यो, अर्को आउँथ्यो, फेरि मर्थ्यो, फेरि अर्को आउँथ्यो होइन, त्यस्तो चाहिँ हुन्थ्यो। तर येशू ख्रीष्ट चाहिँ त्यस्तो प्रकारको हुनुहुन्न, उहाँ चाहिँ अनन्तताको लागि हुनुहुन्छ। विशेष गरी यहाँ पुजारीपनको कुरा गरेको छ, खास उहाँको महापुजारीपनको सवालमा अब पछिल्लो खण्डहरूमा चाहिँ बताएको छ। उहाँ अनन्त महापुजारी हुनुहुन्छ, सिद्ध महापुजारी हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी त्यो पनि देख्छौँ। त्यसैले येशू ख्रीष्टको महापुजारीपनको योग्यता चाहिँ उहाँको अनन्त के अरे अविनाशी जीवन अनुसार थियो भन्ने कुरा हामीले यहाँनिर हेऱ्यौँ। उहाँ अनन्त हुनुहुन्छ है, अनि उहाँ चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरा हामी यहाँनिर देख्छौँ। अब 18 र 19 पद हेरौँ। मुख्य यहाँ निष्कर्ष यो खण्डको 11 देखि 19 को यहाँ निष्कर्ष जस्तो एउटा कुरा आएको छ। 18 र 19, किनकि पहिलेको आज्ञा चाहिँ साँच्चै त्यसका कमजोरी र लाभहीनताका कारणले खारिज भएको छ। किनकि व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन, तर उत्तम आशा भित्र्याइएकोले पार्यो, जसद्वारा हामी परमेश्वरको नजिक जान्छौँ। अब यो कुरा पनि यहाँनिर फेरि बुझौँ। यहाँ बताएको छ 18 पदमा पहिलेको आज्ञा चाहिँ, पहिलेको आज्ञा भन्नाले चाहिँ लेबीय व्यवस्था अनुसारको पुजारीपनको कुरा गरिएको, त्यहाँको आज्ञाको कुरा गरिएको हो यहाँनिर होइन। अनि यो कमजोर भएकोले अथवा अब यसले सिद्धता ल्याउन नसकेको कुरा चाहिँ 19 पदसँग हामी जोड्न सक्छौँ। यो कमजोर भएकोले यसले सिद्धता ल्याउन सकिएन। अनि व्यवस्थाले अनि व्यवस्था अनुसारको पुजारीहरूले कहिले पनि सिद्धता ल्याउन सक्दैन। अनि सिद्धता, यहाँनिर सिद्धताको मुख्य कुरा चाहिँ पापहरूको क्षमा, पूर्ण मुक्ति, परमेश्वरसँगको मिलापको कुरा हो। मोशाको व्यवस्था अनुसारको पुजारीहरूले पनि पाप क्षमाको लागि बलिदानहरू त चढाउँथे हैन, रगत त्यहाँ पशु बलिदान चढाएर रगतहरू पनि लगिन्थ्यो प्रायश्चितको लागि, तर ती पुजारीहरूले मानिसहरूलाई कहिले पनि परमेश्वरको नजिकमा लैजान सकेन। पुरानो नियमको व्यवस्था अनुसार महापुजारीहरूले सिधै मानिसहरूलाई कहिले पनि परमेश्वरको सामु लैजान सक्दैनथे। 19 को यहाँनिर अन्तिममा चाहिँ त्यहाँ तुलना गरेको छ, तर ख्रीष्टद्वारा चाहिँ अब नजिक जान सक्छ भनेको अब वर्षमा एकचोटि महापुजारीले प्रायश्चितको कुरा गर्थे अनि त्यहाँ कृपा आसनमा जान्थे, तर सर्वसाधारण मानिसहरू कहिले पनि त्यहाँ कृपा आसनको सामु जान सक्दैनथे। सक्थे? यदि गएको खण्डमा मर्थे।
सिद्धता कहिले पनि ल्याउन सकेन, पूर्ण मिलापको कुरा कहिले पनि ल्याउन सकेन। त्यसैले हरेक वर्ष हैन मोशाको व्यवस्था अनुसार लेवीय त्यो व्यवस्था हैन त्यो पुजारी अनुसार चाहिँ त्यहाँ हरेक वर्ष यसरी बलिदानहरू, प्रायश्चितको लागि बलिदानहरू चढाइराख्नु पर्थ्यो। अनि हरेक वर्ष मात्र होइन, हरेक दिन नै पनि त्यहाँ बलिदानहरू चाहिँ चढाइराख्नु पर्ने अवस्था चाहिँ हुन्थ्यो। यदि सिद्धता आएको भए त्यो हरेक पटक चढाइराख्न आवश्यक चाहिँ पर्दैन थियो। त्यसैले यी सबै चाहिँ पुरानो समयको पुजारीपनको कुरा, व्यवस्थाको कुरा, बलिदान चढाउने कुराहरू चाहिँ एउटा तस्बिर मात्र थियो, येशू ख्रीष्टको तस्बिर मात्र थियो। अब यहाँ 19 पदमा यहाँ आएको छ, 19 पदको अन्तिम, तर उत्तम आशा भित्राइएकोले पार्यो भनेको छ, सिद्ध पार्यो भनेको उत्तम आशा, यसले चाहिँ येशू ख्रीष्टको महापुजारीपनको कुरा गरिएको। येशू ख्रीष्टको पुजारीपनको, उहाँ चाहिँ सिद्ध महापुजारी हुनुहुन्छ। 20 पददेखि अझ यो जोड दिएको छ यस सवालमा। अनि उत्तम आशा, उहाँ उत्तम आशा हुनुहुन्छ, सिद्ध आशा हुनुहुन्छ। उहाँमा चाहिँ हामी पूर्ण रूपमा सिद्ध हुन सक्छौँ, पूर्ण रूपमा मुक्ति पाउन सक्छौँ, पूर्ण रूपमा पापहरूको क्षमा पाउन सक्छौँ, पूर्ण रूपमा परमेश्वरसँग मिलाप पाउन सक्छौँ। अनि जब उहाँद्वारा हाम्रो मिलाप हुन्छ, पापहरूको क्षमा हुन्छ सिद्ध रूपमा, तब हामी चाहिँ सिधै परमेश्वरको नजिकमा जान सक्छौँ येशू ख्रीष्टद्वारा चाहिँ। लेवीय पुजारी अनुसार चाहिँ सकिँदैन थियो, तर येशू ख्रीष्टको महापुजारीपनद्वारा चाहिँ हामी परमेश्वरको नजिकमा जान सक्छौँ। त्यसैले आज हामी जो जो ख्रीष्टमा छौँ, ख्रीष्टमा विश्वास गर्छौँ, हामी सिधै परमेश्वर कहाँ जान सक्छौँ, हैन? अनुग्रहको सिंहासनको अगाडि हिब्रू 4 अध्यायमा पनि हामीले हेऱ्यौँ, हामी सिधै जान सक्छौँ। अनि पुरानो समयमा लेवीय पुजारी अनुसारको त्यो व्यवस्था अनुसार चाहिँ परमेश्वर कहाँ सिधै जाने यस्तो खालको व्यवस्था थिएन, तर येशू ख्रीष्टमा चाहिँ हामी जान सक्छौँ भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यसैले मुख्य 11 देखि 19 को कुरा चाहिँ लेवीय पुजारी अथवा पुरानो नियमको व्यवस्था अनुसारको जुन पुजारीहरू थियो, ती पुजारी गिरीद्वारा, पुजारी पदद्वारा भनौँ, त्यसद्वारा चाहिँ सिद्धता, मानिसहरूलाई पापहरूको क्षमा दिने, सिद्ध पापहरूको क्षमा दिने, अनन्त जीवन दिने, परमेश्वरसँग अनन्त मिलाप ल्याउने यो कुरा चाहिँ ल्याउन सकेन, सिद्ध पुजारीपन चाहिँ थिएन त्यहाँ भन्ने कुरा चाहिँ हामीले यहाँ हेऱ्यौँ। अब हामी यहाँ दोस्रो हेरौँ। दोस्रो चाहिँ ख्रीष्टको सिद्ध महापुजारीपनलाई हेरौँ। अब हाम्रो यो मुख्य बुँदा नम्बर पनि हो, ख्रीष्टको सिद्ध महापुजारीपन अथवा पुजारीपन, ठिक छ, 20 देखि 28 पदमा उहाँ चाहिँ सिद्ध महापुजारी हुनुहुन्छ। अनि उहाँद्वारा चाहिँ हामी सिद्ध रूपमा मुक्ति पाउन सक्छौँ, पापहरूको क्षमा पाउन सक्छौँ, अनि परमेश्वरसँग हामी सिद्ध रूपमा मिलाप पाउन सक्छौँ। सबभन्दा पहिला यहाँ 20 पद हेरौँ। यहाँ 20 पदमा लेखिएको छ, अनि बिना कसम उहाँ पुजारी बनाइनु भएन भनेर चाहिँ यसरी सुरु गरिएको छ। येशू प्रभुको सवालमा यहाँ कुरा गरिएको हो। येशू ख्रीष्ट चाहिँ कसमद्वारा पुजारी पदमा नियुक्त गरिनु भएको थियो। कसमद्वारा, बिना कसम होइन, तर कसमद्वारा। अब लेवीय पुजारीहरू चाहिँ कसमद्वारा थिएन, यो भिन्नता यहाँनिर राखिएको छ। तर येशू ख्रीष्ट चाहिँ कसमद्वारा भनेको परमेश्वरले नै कसम खाएर यो कुरा बताउनु भएको थियो। एकचोटि भजन सङ्ग्रहको पुस्तकमा जाउँ। हामीले हुन त यहाँ धेरै पटक उदाहरण गऱ्यौँ, तर त्यहीँ जाउँ न, त्यहाँनिर जाँदा पनि अलिक बुझ्न सहायता हुन्छ। 110 को 4 पद, ल यहाँ चाहिँ येशू प्रभुको पुजारीपनको विषयमा चाहिँ भविष्यवाणी गरिएको हो। भजन सङ्ग्रह 110, भजन सङ्ग्रह 110 को 4 पद यहाँनिर लेखिएको छ, पाउनुभयो? 110 को 4, ओके, ल 110 को 4 पद यहाँ बताएको छ, परमप्रभुले कसम खानु भएको छ। परमप्रभु यहोवा परमेश्वरले कसम खानु भएको छ र पछुताउनु हुने छैन। मेल्कीसेदेकका रीति मुताबिक तिमी सधैँका निम्ति के हौ? पुजारी हौ। येशू ख्रीष्टको पुजारीपनको कुरा गरिएको यहाँ यहोवा परमेश्वरले, अनि अझ भनौँ परमेश्वर पिता, यहोवा परमेश्वर पिताले यहाँ कसम खाएर कुरा गर्नुभएको हो। उहाँ चाहिँ मेल्कीसेदेकको अथवा पुत्र येशू ख्रीष्ट चाहिँ मेल्कीसेदेकका रीति मुताबिक सधैँका निम्ति पुजारी हुनुहुनेछ भनेर यहाँ घोषणा गर्नुभएको कसमद्वारा। अनि यहाँ हिब्रूको पुस्तकमा त्यही बयान गरिएको यहाँ लेखकले परमेश्वरको आत्माद्वारा। उहाँ बिना कसम पुजारी बनाइनु भएको होइन, उहाँ चाहिँ कसमद्वारा परमेश्वरले नै कसम खानु भएर उहाँ चाहिँ यहाँ मेल्कीसेदेकको रीति मुताबिक सधैँको निम्ति पुजारी हुनुहुनेछ भनेर पहिले नै घोषणा गर्नुभएको सिद्ध पुजारीको रूपमा। अनि लेवीय क्रम अनुसारको पुजारीहरू चाहिँ त्यहाँ कसम बिना नै थिए, त्यहाँ क्रम अनुसार थिए। यो कुरा पनि यहाँ उल्लेख गरेको छ 21 पदमा हेरौँ, किनकि तिनीहरू चाहिँ भन्नाले हारुन वंशी पुजारीहरूको कुरा गरिएको अथवा लेवी वंशी पुजारीहरूको कुरा गरिएको, व्यवस्था अनुसारको मानव पुजारीको कुरा गरिएको हो। कसम नलिकन पुजारी भएका थिए। तिमीहरू चाहिँ सधैँको निम्ति हैन कसम खाएर परमेश्वरले त्यहाँ लेवी पुजारीहरूलाई, लेवी वंशीहरूलाई अथवा हारुन वंशीहरूलाई परमेश्वरले कसम खानु भएर तिमीहरू सधैँको निम्ति पुजारी हुनेछौ भनेर कहिले पनि भन्नुभएको थिएन। तर यहाँ पुत्र येशू ख्रीष्टको सवालमा चाहिँ पहिले नै हैन घोषणा चाहिँ गर्नुभएको थियो त्यो कुरा हो। तर यहाँ चाहिँ उहाँद्वारा हैन, यहाँ येशू ख्रीष्ट उहाँद्वारा कसम लिकन हुनुभयो, परमेश्वर पिताले कसम लिनुभएको, जसले उहाँलाई भन्नुभयो, परमेश्वर पिताले येशू ख्रीष्टलाई भन्नुभयो, प्रभुले कसम खानुभयो र मन बदल्नु हुने छैन। अनि यहाँ हेरौँ, मेल्कीसेदेकको रीति मुताबिक तिमी सधैँका निम्ति पुजारी हौ। अघि हामीले भजन सङ्ग्रहमा पढेको फेरि यहाँनिर उद्धरण गरेको चाहिँ हामी देख्छौँ। त्यसैले येशू ख्रीष्ट चाहिँ कसमद्वारा पुजारी पदमा नियुक्त गरिनु भएको थियो। परमेश्वरले नै उहाँलाई नियुक्त गर्नुभयो सधैँको निम्ति। यसको मतलब येशू ख्रीष्टको पुजारीपन चाहिँ कहिले पनि बदली हुने छैन। परमेश्वरले नै कसम खाएर भन्नुभयो, तिमी चाहिँ मेल्कीसेदेकको रीति मुताबिक सधैँको निम्ति के बन्नेछौ? पुजारी त हुनेछौ। भनेपछि येशू ख्रीष्ट चाहिँ सधैँको लागि महापुजारी बन्नुभयो। यो अनन्तताको लागि हो। उहाँ अनन्तसम्म पुजारी हुनुहुन्छ, सिद्ध पुजारी चाहिँ हुनुहुन्छ। उहाँ के अरे परमेश्वरको यो कसम कहिले पनि बदली हुने छैन। यसको मतलब येशू ख्रीष्टको पुजारीपन पनि कहिले बदली हुने छैन, उहाँको कसम बदली हुने छैन। यो कुरा हामी यहाँ देख्छौँ। अब यहाँ हामी 22 पदमा हेरौँ, येशू ख्रीष्ट चाहिँ उत्तम बाचाका जमानी हुनुहुन्छ भन्ने कुरा। येशू ख्रीष्ट बाचाका उत्तम जमानी हुनुहुन्छ, 22 पद। यसै कारण येशू एउटा उत्तम बाचाका जमानी हुनुभएको छ। येशू ख्रीष्ट चाहिँ एउटा उत्तम बाचाको जमानी हुनुभएको छ, हुनुहुन्छ। 22 पदमा उहाँ नयाँ उत्तम करारको बाचा हुनुहुन्छ। अनि लेवीय पुजारी चाहिँ पुरानो करार अथवा बाचा अनुसारको पुजारीहरू थिए, त्यसले सिद्धता ल्याउन सकेन। तर येशू ख्रीष्ट चाहिँ नयाँ बाचाको के अरे यहाँ नयाँ उत्तम करार हुनुहुन्छ अथवा बाचा हुनुहुन्छ भनेको छ। यहाँ उत्तम बाचाका जमानी हुनुहुन्छ हामी यहाँनिर देख्छौँ। त्यसैले नयाँ उत्तम यो करार चाहिँ येशू ख्रीष्टको मृत्यु गडाई र बौरी उठाइमा स्थापित भएको छ। लेवीय पुजारीपन अनुसार होइन। लेवीय पुजारीपन अनुसार चाहिँ त्यहाँ पशुहरूको बलिदान चढाइन्थ्यो होइन, त्यहाँ शुद्धको लागि, पाप क्षमाको लागि, तर त्यसले कहिले पनि सिद्धता ल्याउन सकेन, एउटा तस्बिरको रूपमा मात्र थियो। अनि तर यहाँ नयाँ उत्तम बाचा चाहिँ येशू ख्रीष्टको मृत्यु गडाइ र बौरी उठाइद्वारा भएको छ। अनि येशू ख्रीष्टमा आफ्नो पापहरूबाट फर्केर विश्वास गर्ने सबैले अनन्त जीवन हैन यो करारमा प्रवेश गर्नेछ अनि जीवन चाहिँ पाउनेछ भन्ने कुरा हामी यहाँ देख्छौँ। सित्तैमा पापहरूको क्षमा र अनन्त जीवन चाहिँ येशू ख्रीष्टद्वारा प्राप्त गर्न सक्छन्। अनि अझ यहाँ हेरौँ, यो कुरा बुझ्नलाई यहाँ उत्तम बाचाका के हुनुभएको छ भनेको छ, जमानी। अब यो जमानी भन्ने शब्द पनि महत्त्वपूर्ण छ। यसले अझ हामीलाई धेरै कुराहरू बताउँछ। उहाँको मृत्यु गडाए र बौरी उठाइको सवालमा यहाँनिर कुरा रहेको छ, अथवा उहाँको बलिदानको कुरा चाहिँ यहाँ जमानीभित्र रहेको छ। उहाँ विश्वासीहरूको जमानी हुनुहुन्छ। अब सबैको लागि हो, तर विशेष गरी यहाँ विश्वासीहरूको लागि भनेर हामी बुझ्न सक्छौँ। जमानी बस्नु भनेको चाहिँ के हो? जमानी बस्नु भनेको ऋण लिने व्यक्तिले ऋण तिरेन भने म नै त्यो व्यक्तिको ऋण तिरिदिन्छु है भनेर जमानी बस्नु। जस्तो उदाहरणको लागि हैन, उदाहरणको लागि अरुण भाइले ऋण लिनुभयो हैन साउजीसँग केहीको लागि, अनि अब म चाहिँ जमानीको रूपमा बसेँ त्यहाँ।
यदि अरुण भाइले ऋण तिर्दिनु भएन भने म नै तिरिदिन्छु है भनेर जमानी बस्नु। अनि यदि अरुण भाइले तिर्नु भएन भने साहुले कसले पक्रिने हो? मलाई पक्रिने। जमानी म बसेको छु नि त, अनि मैले जसरी भए पनि तिर्नु पर्यो। अब येशू ख्रीष्ट चाहिँ हाम्रो तर्फबाट जमानी हुनुहुन्छ। हामी चाहिँ पापको ऋणी हौँ, हाम्रो पाप अति ठुलो छ हैन, अनि हाम्रो लागि उहाँ जमानी बस्नु भएर त्यो ऋण पनि उहाँले तिरिसक्नु भएको छ। हाम्रो सम्पूर्ण पापको ऋण चाहिँ येशू ख्रीष्टले कलवरीको क्रुसमा तिरिसक्नु भएको छ हैन। यहाँ त्यही कुरा बताउन खोजेको। यसै कारण येशू ख्रीष्ट एउटा उत्तम बाचाका जमानी हुनुभएको छ, उहाँले तिरिसक्नु भएको छ। हाम्रो पापको सम्पूर्ण ऋण चाहिँ कलवरीको क्रुसमा उहाँले तिरिसक्नु भएको छ। हाम्रो लागि उहाँले रगत बगाइसक्नु भएको छ अनि हामीले येशू ख्रीष्टमा पूर्ण रूपमा छुटकारा पाइसकेका छौँ। अब ऋण तिरिसकिएको छ, जमानी बस्नु हुनेले चाहिँ यो सब कुराहरू चुक्ता गरिसक्नु भएको छ भने अब फ्री भयो। अरुण भाइले नतिरे पनि मैले तिरेँ भने फ्री हुनुभयो हैन, साउजीलाई दिइसकेपछि। त्यसरी नै येशू ख्रीष्टले पनि हाम्रो सट्टामा चाहिँ गरिदिनु भएको, हाम्रो सम्पूर्ण पापको ऋण येशू ख्रीष्टले चाहिँ तिरिसक्नुभयो। उहाँ हाम्रो उत्तम बाचाको जमानी हुनुहुन्छ अनि सबै मानिसहरूको लागि पनि हो। जो जो येशू ख्रीष्टमा आउँछन् हैन, सबैजनाले चाहिँ पापहरूको क्षमा पाउँछन्। अब सबैको लागि उहाँ मर्नुभएको, तर यो दाबी चाहिँ जसले विश्वास गर्छ, आफ्नो पापहरू स्वीकार गर्छ, उनीहरूको लागि चाहिँ लागू हुन्छ। परमेश्वर त सबैले बचाउन चाहनुहुन्छ, येशू ख्रीष्ट त सबैले बचाउन चाहनुहुन्छ, सबैको लागि महापुजारी उहाँ बन्न चाहनुहुन्छ, सबैको लागि उहाँले क्रुसमा बलिदान दिनुभएको, तर स्वीकार गर्नुपर्छ व्यक्तिले चाहिँ येशू ख्रीष्टले आफ्नो पापहरू स्वीकार गरेर। अनि उनीहरूको लागि चाहिँ येशू ख्रीष्ट अनन्त सुरक्षा हुनुहुन्छ। अनि हामी जो जो येशू ख्रीष्टमा छौँ, विश्वास गरेका छौँ, ख्रीष्टमा हामी अनन्तसम्म सुरक्षित छौँ। त्यो भन्ने कुरा चाहिँ अझ हामी यहाँनिर हेर्दै जाउँ। अब अर्को कुरा अझ यहाँनिर बताएको छ। अब येशू ख्रीष्टको सवालमा येशू ख्रीष्ट चाहिँ सधैँको लागि महापुजारी हुनुहुन्छ भन्ने कुरा हामी यहाँ हेरौँ। 23 पद म पढिदिनेछु, 23, 24। अनि साँच्चै तिनीहरू धेरै पुजारीहरू थिए, किनकि मृत्युको कारणले तिनीहरूलाई रहिरहन दिएन। लेबीय व्यवस्था अनुसारका पुजारीहरू चाहिँ धेरै थिए। किन धेरै भए? किनभने उनीहरू पापी थिए अनि उनीहरूमा मृत्यु आयो। एउटा मर्थ्यो अर्को आउँथ्यो हैन, एउटा मर्थ्यो एउटा। यदि नमर्ने भए सिद्ध पुजारी महापुजारी भएको भए चाहिँ धेरै हुँदैन थियो। जस्तो येशू ख्रीष्ट उहाँ अनन्त हुनुहुन्छ, उहाँ सिद्ध पुजारी हुनुहुन्छ। अब उहाँभन्दा अर्को महापुजारी अथवा पुजारीको आवश्यक पर्दैन। त्यसैले लेबीय व्यवस्था अनुसार चाहिँ त्यहाँ धेरै पुजारीहरू थिए, मृत्युको कारणले उनीहरू रहिरहन सकेन। अब 24, तर यहाँ चाहिँ येशू ख्रीष्ट सदा सर्वदा रहिरहनुहुन्छ, यसकारण यहाँको अदल बदल नहुने पुजारी पद छ। येशू ख्रीष्टको पुजारी पद चाहिँ अदल बदल हुँदैन भनेको यो सधैँको लागि हो। यो चाहिँ स्थायी महापुजारी पद हो, अनि सधैँको लागि भनेर यहाँ जोड दिएको चाहिँ हो। उहाँ चाहिँ लेबीय वंश अनुसारको पुजारीहरू जस्तो मरेर जानुहुन्न, उहाँ सदाको लागि जीवित हुनुहुन्छ। अनि परमेश्वरले नै उहाँलाई चाहिँ सधैँको लागि हैन, सधैँको लागि के अरे पुजारी पदको रूपमा घोषणा गर्नुभएको छ। पहिले भजन सङ्ग्रहको पुस्तकमा दाउदको समयमा घोषणा गरेको कुरा हामीले हेऱ्यौँ। त्यसैले येशू ख्रीष्टको पुजारी पद कहिले पनि परिवर्तन हुँदैन, उहाँ अनन्त अनन्तसम्म हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ अनि उहाँ अनन्तसम्म नै सिद्ध महापुजारी हुनुहुन्छ, पुजारी हुनुहुन्छ अनि अनन्तसम्म नै उहाँ मध्यस्थकर्ता हुनुहुन्छ। त्यसैले यहाँ चाहिँ विशेष यहाँसम्म चाहिँ अब पुजारीपनको जुन जोडहरू चाहिँ हामीले देख्यौँ। अनि अबको यहाँ पदहरूमा अझ हामीले हेऱ्यौँ भने चाहिँ उहाँ महापुजारी हुनुहुन्छ, सिद्ध एकमात्र महापुजारी हुनुहुन्छ भन्ने जोडलाई चाहिँ 25, 26 हुँदै यसरी दिएको हामी पाउँछौँ। यहाँ पढौँ अब 25 पद पनि, 25 पद। यसै कारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ। किन सामर्थ्य हुनुहुन्छ? किनकि उहाँ सिद्ध महापुजारी हुनुहुन्छ अथवा पुजारी हुनुहुन्छ। सामर्थ्य हुनुहुन्छ किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ। येशू ख्रीष्ट चाहिँ सधैँ जीवित हुनुहुन्छ, उहाँ अनन्तसम्म जीवित हुनुहुन्छ। अनि विशेष गरी यहाँ विश्वासी जनहरूको लागि लागू गर्न सकिन्छ यो 25 पद। हामी जो जो ख्रीष्टमा छौँ, अब हामी कतिपटक चुक्न सक्छौँ, तर हामीले साँचो गरी जसले मुक्ति पाएका छौँ हामी अनन्तसम्म सुरक्षित छौँ, किनभने हाम्रो अन्तर्विन्ती गर्नुहुने हाम्रो महापुजारी सधैँको लागि के हुनुहुन्छ त? जीवित हुनुहुन्छ। सधैँको लागि उहाँ जीवित हुनुहुन्छ। त्यहाँ मरेर जाने लेवीय पुजारीहरू जस्तो हुनुहुन्न, उहाँ सधैँको लागि जीवित हुनुहुन्छ। त्यसैले हामी उहाँमा सधैँको लागि सुरक्षित छौँ। अनि हाम्रो दैनिक हिँडाइहरूमा कतिपटक हामी चुक्न पुग्दा पनि परमेश्वरले, येशू ख्रीष्टले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। अनि तर हामी यहाँ सबैको लागि लागू गर्न पनि सक्छौँ। 25 पदमा आफ्नो पापहरूलाई स्वीकार गरेर जो जो येशू ख्रीष्ट कहाँ आउँछन् मुक्तिको लागि, पाप क्षमाको लागि, परमेश्वरसँग मिलाप गर्नको लागि जो जो आउँछन् हैन, उनीहरू सबैजनालाई पूर्ण रूपमा मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ। उहाँले पूर्ण रूपमा बचाउन सक्नुहुन्छ, किनभने उहाँ सिद्ध पुजारी हुनुहुन्छ है। अनि अनन्तसम्म उहाँले सुरक्षित राख्न सक्नुहुन्छ, किनकि उहाँ सधैँको निम्ति जीवित रहनुहुन्छ भनेर यहाँ बताइएको छ परमेश्वरको सामु। अनि हामीलाई चाहिएको महापुजारी चाहिँ यस प्रकारको अथवा येशू ख्रीष्ट अनुसारको भन्ने कुरा चाहिँ यहाँ 26 पददेखि ल्याउँछन् लेखकले। 26 पद पढौँ। किनकि हाम्रा निम्ति यस्तै महापुजारी उचित थियो। अब चाहिँ येशू ख्रीष्टलाई यहाँ महापुजारीको रूपमा राखिएको छ। पहिला चाहिँ पुजारीपनको कुरा नै बुझाउनु पर्यो होइन, अनि यहाँ महापुजारी। अनि फेरि पढौँ, जो पवित्र, निर्दोष, निष्कलंक, पापीहरूबाट अलग हुनुभएको र स्वर्गहरूभन्दा उच्च पारिनु भएको हुनुहुन्छ। 27 पनि, जसलाई ती महापुजारीहरूलाई झैँ पहिले आफ्नै पापहरूका निम्ति त्यसपछि मानिसहरूका पापहरूका निम्ति दिनौं बलिदान चढाउने आवश्यक छैन। पुरानो नियम अथवा लेपीय पुजारीहरूले चाहिँ पहिला आफ्नै पापको लागि बलिदान चढाउनु पर्थ्यो, त्यसपछि अरूको लागि। येशू ख्रीष्टलाई त्यसको आवश्यक छैन, किनकि उहाँ यहाँ हामीले 26 पदमा पढ्यौँ, सिद्ध हुनुहुन्छ, पाप रहित हुनुहुन्छ, अति उच्च हुनुहुन्छ है। अनि यहाँनिर अझ पढौँ, आवश्यक छैन, किनकि यो त उहाँले आफैलाई बलिदान चढाइकन एकैपल्टमा गरी सिद्ध्याउनु भयो। भनेको मानिसहरूको पापहरूको निम्ति दिनौं बलिदान चढाउन आवश्यक छैन। पुरानो नियमको पुजारीहरूले त दिनौं चढाइराख्नु पर्थ्यो, तर येशू ख्रीष्टलाई आवश्यक छैन, किनभने उहाँले चाहिँ एकैपल्टमा सदाको लागि सिद्ध बलिदान भइसक्नुभयो होइन, आफैले दिनुभयो, अनि सिद्ध उहाँ महापुजारी पनि बन्नुभयो। त्यसैले घरिघरि बलिदानको आवश्यक छैन। अनि एउटा सिद्ध पुजारीले अनि सिद्ध बलिदान एकचोटि चढाएपछि घरिघरि बलिदान चढाइन पनि आवश्यक छैन। उहाँले सिद्ध रूपमा यो काम पुरा गर्नुभयो। 28, त्यसैले यहाँ आउँछ फेरि अब निष्कर्षको रूपमा, किनकि व्यवस्थाले दुर्बलता भएका मानिसहरूलाई महापुजारीहरू नियुक्त गर्छ। दुर्बलता भएका मानिसहरू, व्यवस्थाले चाहिँ पुरानो नियमको अथवा पापमा भएको त्यस्तो व्यक्तिहरूलाई चाहिँ नियुक्त गर्छ। तर व्यवस्थाभन्दा पछि आएको कसमको वचनले अथवा येशू ख्रीष्टको पुजारीपनको सवालमा चाहिँ भजन सङ्ग्रहको पुस्तकमा हामीले हेऱ्यौँ, पछि चाहिँ त्यहाँ कसम खानु भएर चाहिँ मेल्कीसेदेकको रीति मुताबिक त्यहाँ महापुजारी हुनेछौ भनेर गरिएको थियो। त्यो कुरा गरिएको यहाँ वचनले चाहिँ पुत्रलाई नियुक्त गर्छ। परमेश्वर पिताले पुत्रको सवालमा त्यहाँ कुरा गर्नुभएको, जो सदा सर्वदाका निम्ति सिद्ध पारिनु भएको छ। त्यसैले येशू ख्रीष्ट चाहिँ सदाको लागि सिद्ध पारिनु भएको छ। उहाँ सिद्ध महापुजारी हुनुहुन्छ अनि उहाँमा हामी सिद्ध भएका छौँ। सिद्ध रूपमा हामीले पापहरूको क्षमा पाएका छौँ, जीवन पाएका छौँ, परमेश्वरसँग मिलाप पाएका छौँ। हाम्रो सिद्ध महापुजारी जो स्वर्गमा हुनुहुन्छ। त्यसैले यस कुरालाई हामी सम्झनामा राखिरहौँ अनि हामी यस कुराबाट निर्धक्क हुन पनि सक्छौँ। हाम्रो पुजारी, हाम्रो महापुजारी चाहिँ मरेर जाने प्रकारको हुनुहुन्न। उहाँ अनन्त हुनुहुन्छ, सिद्ध हुनुहुन्छ अनि सदाको लागि स्वर्गमा हुनुहुन्छ। त्यसैले हामी अनन्तसम्म हाम्रो महापुजारीमा चाहिँ सुरक्षित छौँ। त्यसैले एकदम निर्धक्क हुन सक्छौँ ख्रीष्टमा। पुरानो नियमको पुजारीमा चाहिँ निर्धक्क हुन सकिँदैन थियो, फेरि बलिदान चढाइराख्नु पर्थ्यो। तर येशू ख्रीष्टमा चाहिँ हामी पूर्ण रूपमा अनन्तसम्म निर्धक्क हुन सक्छौँ भन्ने कुरा चाहिँ हामीले हुन्छ। हामी यति गरौँ।